हेलो फ्रेन्ड्स, दर्शन नमस्ते। फेरि पनि मेरो युट्युब च्यानलको अर्को नयाँ ब्लगमा हजुरहरू सम्पूर्णलाई हार्दिक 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 स्वागत छ। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ। आज म तपाईलाई काठमाडौँको भिडभाड कोलाहलबाट केही पर संस्कृति, आस्था र शान्त 20 किलोमिटरको दूरीमा अवस्थित लेलेतिर लिएर जाँदैछु है त। अब हाम्रो यात्रा सुरु हुँदैछ। बल्खु, किर्तिपुर र एकजना पुरानो साथी भेट्नेछौँ र चापागाउँ हुँदै विभिन्न स्थान एक्सप्लोर गर्दै लेलेतिर लाग्नेछौँ। कहिलेकाहीँ एक्लोपन डरलाग्दो हुँदैन, यो त आफैलाई भेट्ने शान्त यात्रा हो। भिडबाट टाढा, आवाजहरू शान्त हुँदा मनभित्र लुकेका कुराहरू स्पष्ट सुनिन थाल्छन्। एक्लै हिँड्दा बाटो छोटो हुँदैन, तर सोच गहिरो हुन्छ। बोल्ने मान्छे नहुँदा मन आफैसँग संवाद गर्न सिक्छ। एक्लोपन कमजोरी होइन, यो आत्मालाई सास फेर्न दिएको समय हो। यात्रामा भेटिने शान्त ठाउँहरू जस्तै एक्लोपन पनि सुन्दर हुन्छ। यदि त्यसलाई बुझ्न सकियो भने सायद सबैभन्दा साँचो साथ कहिलेकाहीँ हामी आफै नै हौ। ओ पासा जोजोलपा के छ?
भेट्छु भन्दा आफूले भेटिहाल्ने केटोलाई।
भित्र भित्रबाट आएको।
ठिकै छ त।
कताबाट निस्किने
उतै
बाटो थाहा छ नि? फ्रेन्ड्स, अहिले चाहिँ म चापागाउँ दोबाटो आइपुगेको छु र अब चाहिँ यहाँबाट चाहिँ हामी दाहिने लाग्नेछौँ।
स्वतन्त्रता भनेको भाग्नु होइन, आफ्नै निर्णयमा हिँड्ने साहस हो। कसैको अनुमति बिनै आफ्नो बाटो आफै रोज्न सक्ने हिम्मत हो। जहाँ डरले रोक्दैन, जहाँ मनले आफैलाई बाँध्दैन, त्यहीँ सुरु हुन्छ स्वतन्त्रताको अनुभूति। यात्रामा जस्तै जीवनमा पनि स्वतन्त्रता दूरीमा होइन, निर्णयमा लुकेको हुन्छ। चापागाउँ पार गरेपछि सडक शान्त बन्दै जान्छ, हरियाली बढ्दै जान्छ अनि सुरु हुन्छ शान्त ठाउँको अनुभूति।
खै मन्दिर कहाँनिर?
हेलो फ्रेन्ड्स, अहिले चाहिँ हामी आइपुगेका छौँ टिका भैरव मन्दिर। यो चाहिँ लेलेको सबैभन्दा शक्तिशाली स्थल हो। यहाँ चाहिँ झुटो कसम टिक्दैन भन्ने गहिरो जनविश्वास छ। त्यसैले यो मन्दिर केवल पूजा गर्ने होइन, न्याय र सत्यसँग जोडिएको स्थान हो। टिका भैरव मन्दिर एक महत्त्वपूर्ण धार्मिक र सांस्कृतिक केन्द्र हो र यो मन्दिर भगवान भैरवलाई समर्पित छ। टिका भैरव एक रक्षक देवता, दुष्ट शक्ति, रोग र विपत्तिबाट जोगाउन विश्वास यहाँको स्थानीयमा छ।
अहिले चाहिँ हामी लेले गाउँ प्रवेश गर्दैछौँ, तर यहाँ चाहिँ अहिले चाहिँ आधुनिकताले छोएसँगै पुराना घरहरू बिरलै देखिन्छ, तर यहाँको वातावरण चाहिँ अझै शान्त छ। कता जताबाट गयो नि हुन्छ। हेलो गाइस, अब चाहिँ हामी यहाँबाट देब्रे लागेर श्री मनकामना माईको मन्दिरतिर जाँदैछौँ। सेल्फ डिस्कभरी भनेको नयाँ ठाउँ भेट्नु मात्र होइन, आफ्नै भित्र लुकेका प्रश्नहरूको उत्तर पनि खोज्नु हो। यात्राले दूरी नाप्दैन, यसले सोच परिवर्तन गर्छ। अपरिचित बाटोमा हिँड्दा आफ्नै परिचय बिस्तारै खुल्दै जान्छ। सेल्फ डिस्कभरी अन्त्य होइन, यो त निरन्तर यात्रा हो।
Guys, welcome back to my video है। अहिले चाहिँ हामी लेलेको मनकामना मन्दिरमा आइपुगेका छौँ। हेलो गाइस, अहिले म लेलेको अर्को एकदमै आस्थाको केन्द्र मनकामना माईको मन्दिरमा आइपुगेको छु। यहाँ आइपुग्दा चाहिँ हरियाली वन जङ्गल, मन्दिरको घन्टी र शान्त वातावरणले मन नै शान्त भयो। मनोकामना भन्नाले नै मनको इच्छा पुरा हुने भन्ने विश्वास छ र यही विश्वासले गर्दा यहाँ टाढा टाढाबाट पनि भक्तजनहरू आउने गर्छन्। अब चाहिँ हामी यही मनकामना माई मन्दिरको नजिकै रहेको फुलचोकी माईको मन्दिर भएको स्थानमा जाँदैछौँ। समय कसैको लागि पर्खँदैन, न त कसैको कारण रोकिन्छ। यो त चुपचाप बगिरहन्छ। हामी तयार छौँ कि छैनौँ मतलब गर्दैन। हिजो सम्झनामा बस्छ, भोलि कल्पनामा, तर जीवन भने अहिलेको क्षणमा नै सास फेर्छ। त्यसैले समयसँग झगडा होइन, समयसँग समझदारी गरौँ। हेलो फ्रेन्ड्स, अहिले म ललितपुर जिल्लाको सुन्दर गाउँ लेलेमा अवस्थित एकदम शान्त र पवित्र स्थल सरस्वती कुण्डमा आइपुगेको छु। अब स्थानीय विश्वास अनुसार यो कुण्डको पानी निकै पवित्र मानिन्छ। यो ठाउँ केवल धार्मिक मात्र होइन, प्राकृतिक रूपमा पनि एकदमै शान्त छ। चारैतिर हरियाली, स्वच्छ वातावरण र पानीको मधुर आवाजले मन नै शान्त बनाइदिन्छ।
एउटा मौन इतिहास पनि छ। यो हो लेले स्मारक। विमान दुर्घटनामा ज्यान गुमाएका आत्माहरूको सम्झनामा बनाइएको स्मारक।
हेलो गाइस, म चाहिँ अहिले पाकिस्तान इन्टरनेसनल एयरलाइन्स क्र्यास भएको ठाउँमा आइपुगेको छु है। यो चाहिँ 1992 सेप्टेम्बर 28 मा भएको दुर्घटना। यो जुन ठाउँमा म छु अहिले हो, त्यहाँ चाहिँ मेमोरियल पार्क चाहिँ बनाइएको छ है। तर मैले जुन यो ठाउँमा म फर्स्ट टाइम आएको, जुन आफूले एक्सपेक्टेसन राखेको अनुसार आएँ, तर यहाँ आउँदाखेरि चाहिँ मैले केही पनि भेटिनँ, किनकि यहाँ चाहिँ यो पहिरोले गर्दाखेरि चाहिँ, ल्यान्डस्लाइडले गर्दाखेरि चाहिँ यो ठाउँ चाहिँ पुरै भग्नावशेष जस्तै भइसकेको रहेछ है। अब आउने साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने यहाँ आउँदाखेरि चाहिँ अलिकति आफूले चाहिँ माइन्ड मेकअप गरेर आउनु होला र यो ठाउँलाई चाहिँ फेरि पुनर्निर्माण गरेर यस्तो पार्क, मेमोरियल पार्कको लागि चाहिँ नेपाल सरकारले अथवा कसले चाहिँ गर्नुपर्छ है। यो ठाउँ चाहिँ एकदम सुन्दर छ, चारैतिर जङ्गलै जङ्गल छ है, शान्त सुन्दर ठाउँ। तर यहाँ चाहिँ अलिकति जुन एक्सपेक्टेसन र रियालिटीमा फरक देखेँ है। ठिकै छ, केही छैन। यहाँ एउटा मैले चाहिँ आफ्नो अनुभव चाहिँ बटुल्ने मौका पाएँ र यो ठाउँमा चाहिँ 167जना लगभग उहाँहरू चाहिँ यहाँको प्लेन क्र्यासमा चाहिँ निधन भएको थियो। उहाँहरूप्रति चाहिँ म आत्माको शान्तिको लागि हार्दिक श्रद्धा सुमन गर्छु है। हस् त।
लेलेको शान्त पहाडले एक समय यस्तो पीडा पनि भोगेको थियो जसले उड्डयन इतिहासलाई सधैँका लागि बदलिदियो। यो दुर्घटना काठमाडौँ उपत्यकाको दक्षिणी भाग लेले नजिकै भट्टे डाँडामा भएको थियो, जहाँ विमान पहाडमा ठोकिएर पूर्ण रूपमा नष्ट भयो। यो नै नेपालमा भएको सबैभन्दा ठुलो हवाई दुर्घटना मानिन्छ। हवस् त साथी हो, आजलाई यति नै। बाँकी फेरि अर्को भ्लग लिएर चाँडै आउनेछु। त्यतिन्जेलको लागि बाई बाई, आफ्नो केयर गर्नुहोला। हवस् त, नमस्ते, बाई।